ल साथीहरू, स्वागत छ सबैलाई। आज म चाहिँ प्रदेशको जनसङ्ख्या, सबै प्रदेशमा भएको जनसङ्ख्याहरू चाहिँ भन्न गइरहेको छु। जुन यस प्रकार छ। अब कोशीमा चाहिँ कति छ जनसङ्ख्या भन्ने कुरा हैन, कसरी याद गर्ने भन्ने कुरा। अब कोशी प्रदेश, कोशी भन्ने एउटा नदी छ। नदीमा चाहिँ कोशीका चाहिँ सहायक नदी कति छन् त? 7वटा छन्। भनेपछि 7को स्क्वायर गर्ने कति त? 49 भयो, हैन? हेर्नुहोस् है, हेर्नुहोस्, कोशीमा चाहिँ 7वटा नदी छन्, त्यही भएर 7 स्क्वायर गरे भने 49। अनि जिल्ला त कतिवटा छन् त? 14वटा छन् है। हेर्नुहोस्, जिल्ला 14वटा छन्। अनि यसमा 4, 4मा एक जोडी 5, 5 एक जोडी 6, 6को चाहिँ ठ्याक्क तल लगेर डबल गरिदिने 12। ल हेर्नुहोस् कति भयो अब, 49,61,412। अब मधेसको हेर्नुहोस्। अब मधेसको भन्दाखेरि हेर्नुहोस् है तपाईँ, ठ्याक्क चाहिँ के छ त? 6वटा अङ्क छ भनेपछि 6 लेख्नुहोस् यता। मधेस चाहिँ सबै तराईका त जिल्ला भएको एउटा मात्र प्रदेश हो, 1 गर्नुहोस्, भयो नि। अब 6लाई एकमा, 6मा एक जोडे कति भयो? 7, 7 दुना 14। हेर्नुहोस् है, 7 दुना 14। अब तराईमा चाहिँ, तराई प्रदेशमा मधेस प्रदेश धेरै गर्मी भएको कारणले खासै कोही जानु मन पराउँदैन, त्यही भएर दुईटै जिरो गरिदिउँ, मलाई नै मन पर्दैन। 6लाई यता लिएर राखिदिनुहोस्। ल अब गर्नुहोस्, हेर्नु कति भयो त? 61,14,600। यसरी चाहिँ ट्रिक बनाएर पढ्नु होला क्या, याद गर्न सजिलो हुन्छ। अब बागमतीमा हेर्नु, सबभन्दा बढी जनसङ्ख्या भएको चाहिँ बागमती हो, सबभन्दा बढी 61 लाख। अब 61लाई ठ्याक्क उल्टा गरिदिनुहोस्, 16, हैन? यसलाई उल्टा गर्नु, यसमा यी हेर्नुहोस्, 6मा एक जोडे 7, 7मा एक जोडे 8, 8 लेखिदिनुहोस्। अनि यो 6 चाहिँ पछाडि लगाइदिनुहोस्। दुईवटा दुई 6वटा छन् नि अगाडिका, यो 6, यो 6 र यो 6, त्यही भएर यता लगाइदिनुहोस् यसलाई। अब कति छ अब हेर्नुहोस्, 61,16,866। याद गर्न एकदम सजिलो हुन्छ क्या यसरी। अब गण्डकीको हेर्नुहोस्। अब गण्डकीको चाहिँ मैले के गरिरहेको छु हेर्नु है, 2 4 6। अब यसलाई ठ्याक्क उल्टा गरिदिनुहोस् फेरि, 6 4 2। गण्डकीमा चाहिँ सहायक नदी कति छन् त? 7वटा छन्। बस एकदम सजिलो छ, केही गाह्रो छैन। 24,66,427। अब लुम्बिनीमा हेर्नुहोस्, सबभन्दा सजिलो ट्रिक लुम्बिनीमा कहिले याद गर्नु पर्दैन। लुम्बिनी कति नम्बर प्रदेश थियो त? पहिला 5 नम्बर प्रदेश थियो। हेर्नुहोस् है, जिल्ला कतिवटा छन् त? 12वटा छन्। अनि यो पब्लिस भएको कहिले हो त? 2078मा। एकदम सजिलो छ यो चाहिँ है। ल हेर्नु, 51,22,078। अब कर्णालीको हेर्नुहोस् है। अब कर्णालीको तपाईँको भन्दाखेरिमा हाम्रो 16,88,412। यसको चाहिँ बरु ट्रिक चाहिँ केही छैन, त्यही पनि यसो कसरी गर्ने भने सबभन्दा कम भएको कर्णाली हो। कर्णालीमा चाहिँ 16 लाख जनसङ्ख्या, एकदम सबभन्दा कम जनसङ्ख्या भएको चाहिँ कर्णाली एउटा मात्र हो भने पहिला एक गर्ने होइन, एक गर्ने। अनि यति त्यसरी ट्रिक बनाएर पढ्नु होला, यो पनि सजिलो छ। म चाहिँ त्यत्तिकै याद गरिदिएको थिएँ होला। अनि सुदूरपश्चिमको चाहिँ फेरि कति छ भने सुदूरपश्चिमको छ हाम्रो 2, मैले यसो 2 3 4, 4 दुना चाहिँ 8, अनि 8 1 9, अनि यो चाहिँ 7, यो चाहिँ 6। यसरी याद गरिरहेको थिएँ मैले टक्क बनाएर। 2 4 2 3 4, 4 दुना 8, 8मा एक जोडेर 7, 7मा 2 जोडेर 9, अनि 7मा एक जोडेर 6, यसरी याद गरिरहेको थिएँ। याद गर्न सजिलो छ, त्यति गाह्रो छैन। यसरी याद गर्नु होला तपाईँ पनि भन्न चाहे, सजिलो छ, एकैछिनमा याद भइहाल्छ। ट्रिक बनाएर पढ्नु होला। धन्यवाद।